नमस्कार, फेरि पनि म आज तपाईँहरू समक्ष फेसबुक लाइभमा आइरहेको छु। विशेष यहाँहरू सबैलाई सन्चो सुबिस्तै हुनुहुन्छ होला, जाति कुशल नै हुनुहुन्छ होला भन्ने म विशेष आशा राख्छु। अनि आज चाहिँ म अलिकति अवेर गरेर आएँ, त्यस्तै अलिकति सानोतिनो काम गर्नै पर्यो घर बसेपछि। अनि विशेष यो लकडाउनको समयमा घरदेखि बाहिर निस्किन नसकिने अनि साह्रै बाहिर गएर भिडभाडमा पनि अब मिसिनु अलिकति नहुने, त्यो भएको कारणले गर्दा यो डिजिटल इन्डियामा छौँ र अब त्यो भएको कारणले गर्दा मैले यसरी फेसबुक लाइभ मार्फत सक्ने एउटा जरिया भएको कारणले गर्दा म तपाईँहरू समक्ष फेरि पनि म जोडिरहेको छु। अनि विशेष पहाडको कतिपय गहन विषयहरूमाथि चर्चा परिचर्चा गर्ने एउटा कोसिस मैले यहाँनिर तपाईँहरू समक्ष फेसबुक लाइभमा आएर गरिरहेको छु। अनि मलाई विश्वास छ तपाईँहरूले जुन रेस्पोन्स दिनुहुँदैछ त्यो रेस्पोन्स अनुसार म तपाईँहरू समक्ष जोडिरहेको छु। अनि विशेष आज चाहिँ मैले कुरा उठाएको थिएँ कि आजको विषयको चर्चा चाहिँ 1 जुलाईदेखि जो जिटिएको assistant director tourism department Suraj शर्माज्यूले भन्नुभएको थियो कि 1 तारिकदेखि चाहिँ पहाडमा टुरिस्टहरूलाई welcome गरिने अर्थात् टुरिस्टलाई आउन दिने भन्ने जुन 1 तारिकदेखि उनीहरूको त्यो जुन भनाइ थियो, उनीहरूको जुन त्यो एउटा अनाउन्समेन्ट थियो, त्यो विषयलाई लिएर चाहिँ मैले यो विषयहरूलाई चाहिँ तपाईँहरू समक्ष चर्चा गर्न चाहेको हो। माया चामलिङले भन्नुहुँदैछ स्टे सेफ, तपाईँहरू पनि एकदम म सुरक्षित नै छु, आशा गर्छु तपाईँहरू पनि एकदमै सेफ हुनुहुन्छ। अनि विशेष 1 तारिकदेखि जुन प्रकारले पहाडमा टुरिज्महरूलाई welcome गर्ने कुरा गरिँदैछ जिटिएको मार्फत, अनि यो चाहिँ एकदमै बडो अचम्मको कुरा हो। किनभने वेस्ट बङ्गाल गभर्मेन्टले जुलाई 31 तारिकसम्म लकडाउनलाई एक्सटेन्ड गरेको छ। समस्त बङ्गालभरि नै लकडाउन पालन गरिने भनेर चिफ मिनिस्टरले भनिसक्नु भएको छ। तर फेरि पहाडमा चाहिँ 1 जुलाईदेखि टुरिस्टहरू welcome गरिने भन्दैछ। अनि यो जिटिए चाहिँ डबल स्ट्यान्डर्ड हामीले बुझ्छौँ यहाँबाट चाहिँ, किनभने जो हाम्रो भाइ बहिनीहरू जो बाहिर गएर काम गरेर आए, साथी सङ्गीहरू, उहाँहरू बाहिर काम गर्नु गए बाध्यताले गर्दा र आज घर फर्केर आउनु पर्दैछ बाध्यताको कारणले गर्दा, र उहाँहरू आएपछि चाहिँ कतिलाई 14 दिनको क्वारेन्टाइन, कतिलाई 21 दिनको होम क्वारेन्टाइनमा राखिँदैछ। होइन, पहाडमा टुरिस्ट आउनु हुँदैन भन्ने होइन मेरो धारणा। पहाडमा टुरिस्ट आउनुपर्छ, किनभने हाम्रो एउटा सोर्स अफ इन्कम हो पहाडको एउटा, किनभने दार्जिलिङ पहाड भनेको इन्डस्ट्रियलाइज भएको दार्जिलिङ होइन, तर एउटा टुरिज्म सेक्टरले दार्जिलिङ पहाडको कतिपय मेन मेन टाउनहरू भयो, टाउनको वरिपरि होमस्टेहरू भयो, होटल वगेराहरू चलिरहेको छ। यसको विरुद्ध कदाचित म छुइनँ, तर जस्तो प्रकारले हाम्रो बाहिरबाट आउने आफ्नो शाखा सन्तानको भाइ बहिनीहरू जस्तो प्रकारले बाहिरबाट आउँदा उनीहरूलाई 14 दिन 21 दिनको होम क्वारेन्टाइन राखिँदैछ। अब जिटिएले आफ्नो नीति स्पष्ट पार्नु पर्यो कि आउने त्यो टुरिस्टहरूलाई पनि 14 दिनको होटलमा क्वारेन्टाइन राख्ने हो कि जिटिएले इन्स्टिट्युसनल क्वारेन्टाइन राखेर उनीहरूलाई भित्राउने हो। किनभने जस्तो प्रकारले आज भारतमा यो कोरोनाको सङ्क्रमण बढिरहेको छ, आज लगभग 5 लाख सायद नाङ्ग्यो पनि। यस्तो अवस्थामा अब मलाई लाग्छ जहाँसम्म हामी चाहिँ यति बेला बाँचेर बचाउनु पर्ने स्थिति हो। अनि जिटिएले चाहिँ भन्दैछ क्वारेन्टाइन त राख्ने कुरा छैन उनीहरूको, तर उनीहरूले भन्दैछ जिटिएले चाहिँ welcome गर्ने भन्दैछ। अनि विशेष म यति बेला होम स्टे अनर्सहरूलाई म विशेष निवेदन गर्छु, हामी बाँच्यौँ भने त पैसा हामी त्यसै पनि कमाउन सक्छौँ, धन आर्जन गर्न सक्छौँ हाम्रो जिन्दगी रह्यो भने। किनभने एक साल हामीले हुन त हो सबैलाई धेरैलाई ऋण लागेको होला, धेरैले होटल लिजमा लिएको होला, तर मलाई जहाँसम्म लाग्छ उहाँहरूलाई पनि आफ्नो ज्यानको माया छ। अनि कतिजना हाम्रो टुरिज्म सेक्टरमा होटलमा काम गर्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै इम्प्लोइमेन्टको असुविधा छ। तर त्यो सबैलाई मध्यनजर राखेर अब जिटिएले चाहिँ आउने टुरिस्टहरूको लागि चाहिँ अब क्वारेन्टाइनको व्यवस्था चाहिँ मिलाइदिनु पर्यो, उहाँहरूको स्वाब टेस्ट हुनु पर्यो। अब किनभने पैसा सँगसँगै महामारी भित्रियो भने चाहिँ पहाड उस्तै त अब पहाडमा राम्रोसँगको मेडिकल फेसिलिटिजहरू छैन। त्यो भएको कारणले गर्दा हामीले त्यो कोरोनासँग फाइट गर्नु बहुत गाह्रो पर्छ। होला हामीसँग दरिद्रता आउला, तर पनि त्यो दरिद्रतादेखि हामी ओभरकम गर्न सक्छौँ, तर मृत्युको जुन खेल छ कोरोनाको त्यसबाट बाँच्न चाहिँ धेरै गाह्रो पर्छ। त्यसैले म दार्जिलिङ समस्त पहाडको जति पनि यो व्यवसायसँग जोडिनु भएको छ, तपाईँहरूले एकपल्ट सोच्नुहोस् यो विषय, किनभने यो विषय चाहिँ एउटा कुनै पनि व्यक्तिको सिङ्गल विषय होइन, यो तमाम दार्जिलिङ पहाड, कालिम्पोङ, खरसाङ, मिरिकको यो विषय हो। र हामी यति बेला आफैले नै एकदम बुद्धिमत्ताको काम गरेर हामी आफैले नै डिसाइड गर्नुपर्ने हो। मानिलिनुहोस् मेरो होमस्टे छ, म त्यसमा मैले टुरिस्ट ल्याउनु नल्याउनु त्यो मेरो हो। जब मैले नै एक्सेप्ट गर्दिनँ भने टुरिस्टहरू कतैबाट आउँदैन। अनि हिजो मात्रै पनि मलाई मेसेज आउँदै थियो कि टुरिस्टहरू दार्जिलिङ पहाड भित्रिँदैछ, रोहिणी बाटो आउँदैछ भन्ने कुराहरू। अब यति बेला चाहिँ अलिकति जहाँसम्म लाग्छ जिटिएले चाहिँ जो होटलमा हाम्रो कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको लागि केही न केही व्यवस्था मिलाइदिएको हुनुपर्छ। किनभने एउटा जिटिए पहाडमा रहेको एउटा निम्न स्तरको एउटा व्यवस्था हो। अब जिटिएले सत्तामा रहेर त्यो कुरो मिलाउनु पर्यो। टुरिज्मलाई मात्रै बढावा दिएर हुँदैन, तर टुरिज्म सँगसँगै हाम्रो मान्छेहरूको सेफ्टीको पनि व्यवस्था मिलाउनु पर्यो। आज किनभने हामी बजारघाट गएको छैनौँ हाम्रो सेफ्टीको लागि, हाम्रो सुरक्षाको लागि हामी बजारघाट निस्केको छैनौँ, हामी हुलमुलमा निस्केको छैनौँ भने आज बाहिरबाट आउने टुरिस्टहरू यदि पहाडमा भित्र्यो भने कतिको त्यसले दार्जिलिङ पहाडलाई हिफाजित बनाउला, सुरक्षा बनाउला। आजसम्म हामीले जुन प्रकारले यो हामीले सेफ्टी मेजरहरू जुन अप्नाइरहेको छौँ यो कतै भङ्ग त नहोला। आज धेरै हाम्रो भाइ बहिनीहरूलाई कठिनै थियो, उनीहरूलाई मधेसमा बसेर काम गर्नु असुविधा थियो। उनीहरू असुविधामा पनि टिकटको दाम दोब्बर ट्रिपल तिरेर आफू आउने श्रमिक ट्रेनहरूमा आउँदैछ, कति ट्रेनको टिकट काटेर आउनेहरूको, जसले चाहिँ 48 घन्टासम्म ट्रेनको टोयलेट पनि युज नगरी, ट्रेनको खाना पनि नखाई आफै प्याकेट लन्चहरू बनाएर खाएर आफ्नो गाउँलाई सुरक्षा राख्नु, परिवारलाई आफू पनि सुरक्षित हुनुको लागि उनीहरूले यस्तो कठिनाइहरू उठाएर आइसकेको छ। अनि म जिटिएलाई विशेषमा अपिल गर्छु, यो निर्णयमाथि चाहिँ जिटिएले फेरि एकपल्ट गम्भीर भएर सोच्नुपर्छ। किनभने यो कुरा भनेको चाहिँ कहिलेकाहीँ कन्स्ट्रक्टिभ कुरा गर्दाखेरि कहिलेकाहीँ डिस्ट्रक्सन पनि आउँछ, कहिलेकाहीँ त्यो नेचुरल डिजास्टर जस्तै हो अब यो होम कोरोना पोजिटिभ केसेसहरू। अब किनभने देखिँदैन, यसको सिम्टम्स पनि अहिले अब 21 दिनमा देखा पर्दैछ, कतिको त्योभन्दा पनि ढिलो देखा पर्दैछ। त्यो भएको कारणले गर्दा अब मलाई लाग्छ टुरिस्टहरू आएर पक्कै पनि अब क्वारेन्टाइन त बस्दैन नै होला। अब क्वारेन्टाइन बसेन भने टुरिस्टसँग घुमाउने ड्राइभर्सहरू भयो, उनीहरूको सम्पर्क हुन्छ, घुमाउनु पर्यो। टुरिज्म सेक्टरसँग जोडिएको व्यक्तिहरू जसले दोकानपाट गरिरहनु भएको छ, रेस्टुरेन्ट खोलिरहनु भएको छ, उहाँहरू सबैलाई नै असर पर्छ। अनि दार्जिलिङमा हुनसक्छ यो कम्युनिटीमा मासमा फैलिनु पनि सक्छ, किनभने सक्दैन भन्ने ग्यारेन्टी पनि छैन। त्यसैले म अपिल गर्छु कि हामी सबै जति पनि यो टुरिज्म सेक्टरसँग जोडेका छौँ, तपाईँले एकपल्ट सोच्नुहोस्। किनभने मलाई चाहिँ जहाँसम्म लाग्छ योपालिको खेप उम्क्यो भने चाहिँ अब हाम्रो जिन्दगी रहन्छ नि त। जबसम्म मानिसको जिन्दगी जीवित रहन्छ हामी धन आर्जन गर्नु सक्छौँ नि त। योपालिको खेप चाहिँ उम्किन्छ हो, योपालिको सिजन हामी डमाडोल भयो मोटामोटी। मलाई लाग्छ जिटिएले 1 तारिकदेखि खोले पनि टुरिस्ट आउँदैन जस्तो लाग्छ, किनभने हरेक व्यक्तिलाई हरेक मानिसलाई आफ्नो ज्यानको माया हुन्छ। अनि आफ्नो ज्यानको माया हुने व्यक्ति त म घुम्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने आजको दिनमा सिलगढी झर्नु पनि समस्या भइरहेको छ। आज पहाडबाट सागसब्जी सिलगढी बेच्नु आउनुपर्छ, जति दाजुभाइ ड्राइभर दाजुभाइहरूले आफ्नो ज्यानको बाजी लाएर सिलगढीमा आएर सब्जी बेच्नुपर्छ, त्यहाँ पनि धेरै असुविधाहरू छ। तर अब हामी त्यो सबै कुरो हेर्दा अहिलेसम्म जुन प्रिकसन लियो, जस्तो प्रकारले अहिलेसम्म हामीले सेफ्टी मेजर्सलाई लियौँ, त्यो सबैलाई हेर्दा चाहिँ मलाई लाग्छ यो 1 तारिक जुलाईदेखिको जुन एउटा डिसिजन आएको छ, यो चाहिँ जिटिएले यो माथि अझै एकपल्ट चाहिँ सोच्नुपर्छ। कि चाहिँ म जिटिएलाई एउटा सुझाव दिन चाहन्छु कि जिटिएले यदि अब टुरिज्मलाई बढावा दिने हो भने, होइन, टुरिज्मलाई लिएर सिरियसली नै काम गर्ने हो भने चाहिँ यो सिलगढीमा पिन्टेल भिलेजमा जम्मा 42वटा कटेजहरू छ, जो चाहिँ अब छ लगभग एउटा बिल्डिङमा 5वटा रुमसम्म छ, किचनहरू सबै एभाइलेबल भएको जो सुभाष घिसिङज्यूले बनाएर छोड्नु भएको छ। त्यहाँनिर एउटा क्वारेन्टाइन सेन्टर जस्तो राख्ने अनि जो दार्जिलिङ मोडमा एउटा टुरिज्मको जुन एउटा बनिँदैछ बिल्डिङ, सुभाष घिसिङज्यूको पालामै बनिँदै गरेको हो, अनि त्यसलाई चाहिँ एउटा एडमिनिस्ट्रेटिभ बिल्डिङको रूपमा चलाएर जतिजना टुरिस्ट पहाडमा भित्रिन्छ त्यहाँनिर एउटा इन्ट्री र एक्जिटको एउटा पोइन्ट बनाएर उहाँहरूको त्यो सबै डेटाहरू कलेक्सन गरेर त्यहाँ राखेर यदि सिम्टम कतिको देखियो भने चाहिँ उनीहरूलाई पिन्टेल भिलेजमा राख्ने बन्दोबस्त मिलाएको चाहिँ मलाई राम्रो लाग्छ। किनभने अब पहाड भन्ने जग्गा अब कति जग्गा त हाम्रो गाउँ बस्तीहरूतिर गाडीको राम्रो व्यवस्था छैन, रोड पुगे पनि कति जग्गा त ब्रिज भाँचिएको हुन्छ, कति जग्गा रोड चुट्टिएको हुन्छ, स्लिप झर्छ, के हुन्छ, यो बर्खायाममा बहुत गाह्रो हो त्यो। अब त्यसैले यो विषयवस्तुलाई चाहिँ लिएर एकदमै राम्रो प्रकारले यो माथि सम्बन्धित व्यक्तिहरूको रायहरू लिएर यो माथि चाहिँ अझै जिटिएले चाहिँ सोच्नुपर्छ। किनभने आफू बाँचे अरूलाई पनि बचाउन सकिन्छ, पहाड बाँचे भोलिदेखि हामी स्थायी समाधानको आन्दोलनमा जानुपर्ने हुन्छ, डेमोक्रेटिक वेमा हामीले आन्दोलन गर्नुपर्ने हुन्छ। तर यो जुन 1 तारिक जुलाईदेखिको स्टेप लिएको छ यसमा चाहिँ म धेरै असन्तुष्ट छु, किनभने यसमा हामीले सेफ्टी मेजर केही पनि अपनाउन सक्दैनौँ। त्यसैले म अपिल गर्छु होटल ओनर्सहरूले पनि एकपल्ट सोच्नुहोस्, अब जिन्दगी नै नरहे पैसा त के गर्नु, धन के गर्नु, जिन्दगी नरहे। होटल छ, रहन्छ, हाम्रो जिन्दगी बाँचे अर्को सालदेखि हामी आरामले यो टुरिज्म सेक्टरलाई हामीले अझ बढावा दिन सक्छौँ। यसैले जतिजना पनि सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ यसमाथि चाहिँ कमसेकम एकपल्ट सोच्नुहोस्। तपाईँहरूले सायद जलबाजीमा निर्णय लिनुभयो होला, हो यो सेक्टर यो काम गर्दाखेरि टुरिस्टहरू आउँदाखेरि कति आधाभन्दा सेक्टरलाई बजारघाटहरूलाई धेरै बेनिफिट हुन्छ, किनभने त्यहाँ टुरिज्मसँग आश्रित व्यक्तिहरू हुनुहुन्छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हामीले अमृत त खान सकिन्छ, तर बिख चाहिँ अब खुवाउनु र खानु भन्ने कुरो चाहिँ एकदमै नराम्रो हो। अब किनभने यो महामारीको समयमा यसरी उहाँहरू आउँदाखेरि चाहिँ मलाई लाग्छ हामी अरू एकदमै सुरक्षित हुनै सक्दैनौँ। अब कि त हामीले एउटा रिस्क लिनु पर्यो, जस्तो प्रकारले अमेरिकाले रिस्क लिएको छ, अमेरिका जस्तो एउटा ठुलो कन्ट्रीले रिस्क लिएको छ, सबैलाई त्यहाँनिर अब मोटामोटी आधा आबादी जतिलाई करोडको छेउछाउ पुग्नु आँटिसक्यो त्यहाँनिर के कोरोना पोजिटिभ भएको। अब पहाडमा पनि भोलि गएर एउटा कोरोना पोजिटिभ ज्यादा भयो भने चाहिँ बहुत गाह्रो पर्छ, किनभने जस्तो प्रकारले अहिले इन्डियामा फैलिरहेको छ, दिनमा 17,000सम्म, 24 घन्टामा 17,000सम्म कोरोना पोजिटिभको केसहरू भइरहेको छ। अनि यति बेला चाहिँ हामीले अलिकति जोगिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। जहाँसम्म हामीले अलिकति भावनामा नआएर हामीले एकदमै वाइजली, एकदमै गम्भीरतापूर्वक यो विषयलाई उठाएर सोच्ने सम्झने यो समय हो। र यति बेला चाहिँ जिटिएले एउटा एक्सपर्ट टिम राखेर यो विषयवस्तुलाई चाहिँ विचार विमर्श गरेको चाहिँ मलाई जहाँसम्म राम्रो लागेको छ। अनि विशेष अब यो विषयवस्तुमा तपाईँहरूको के छ विचार? अब यदि कि अब पहाडमा टुरिस्ट भित्रिनुपर्छ या भित्रिनु हुँदैन, अब टुरिज्म भित्रेन भने पनि हाम्रो कतिजनाहरूको, धेरैजनाको इकोनोमिकल कन्डिसन एकदम खराब छ। अब भित्र्यो भने पनि हाम्रो जिन्दगी नै अब खराब होला जस्तो छ। यो विषयवस्तुमा तपाईँहरूको विचार विमर्श के छ? तपाईँहरू अब हामी यति बेला हामी एकअर्कामा हामी यो विषयलाई आदान प्रदान गर्न सक्छौँ, विशेष हामी यो विषयलाई डिस्कसन लिन सक्छौँ। र म यस समय तपाईँहरूको क्वेसनको म एकदमै रिप्लाई दिन म तयार छु। तपाईँहरूले आफ्नो विचार मसँग सेयर गर्न सक्नुहुन्छ। अनि यदि आजको यो विषय तपाईँहरूलाई गम्भीर लाग्छ, पहाडको लागि एउटा यो सिरियस विषय हो भने चाहिँ तपाईँहरूले यसलाई सेयर गरिदिनुहोस् ज्यादाभन्दा ज्यादा, ताकि सबैको विचार हामी बुझ्न सकौँ।
यहाँनिर मैले कति जग्गा मैले देखेँ होइन पहाडमा। अनि अर्को कुरो चाहिँ के पनि छ भन्दाखेरि चाहिँ अब हाम्रो अजय एडवर्डज्यूले अलरेडी नै एउटा पोइन्ट उठाइसक्नु भएको छ कि विनय तामाङज्यू र अनित थापाज्यू जस्तो प्रकारले कोलकातामा सायद उहाँहरू बाई एयर जानुभयो चाहे बाई बस बाई कार जानुभयो मलाई थाहा छैन, तरै पनि सिलगढीबाट आउने, कलकत्ताबाट, दिल्लीबाट आउने हाम्रो भाइ बहिनीलाई हामीले 14 दिनको होम क्वारेन्टाइनको बन्दोबस्त गरेका छौँ र एज अ लिडर उहाँहरूले पनि अब यो 14 दिनको होम क्वारेन्टाइन चाहिँ उहाँहरूले पनि पालन गर्नु पर्यो। किनभने नियम कानुन र कैदा भनेको सबैको लागि बराबर हो। नेतालाई पनि त्यही कानुन, जेठालाई पनि त्यही कानुन हो। त्यो भएको कारणले गर्दा चाहिँ अनित थापाज्यूसँग गएको टोली र विनय तामाङसँग गएको टोली चाहिँ उहाँहरू अब होम क्वारेन्टाइनमा बस्नुपर्छ, एउटा उदाहरण हुनु पर्यो। जस्तो प्रकारले राजु विष्टज्यूले सिलगढीमा आएर आफ्नो घरमा होम क्वारेन्टाइन बस्नुभयो र स्वाब टेस्ट गर्नुभयो, जब टेस्ट नेगेटिभ आयो त्यसको बादमा मात्रै उहाँले आफ्नो क्षेत्र दार्जिलिङ, कालिम्पोङ, खरसाङहरू उहाँले भिजिट गर्नुभएको छ। यसरी नै अब विनय तामाङज्यू र अनित थापाज्यूले पनि विशेष यो माथि चाहिँ अब अलिकति गम्भीर भएर उहाँहरूले पनि क्वारेन्टाइन बसिदिएको चाहिँ राम्रो। ठिकै हो, प्रणयजीले यहाँ लेख्नु हुँदैछ, प्रणय साथीले मर्नुभन्दा चाहिँ बौलाउनु चाहिँ निको हो होला। अब हाम्रो इकोनोमिकल कन्डिसन ठिक नहोला, नानीहरूको पढाइको खर्चमा धेरै कटौती गर्नु पर्ला। हामी यसो पनि गर्नु सक्छौँ नि, यो साललाई हामी दसैँ, दिवाली, क्रिसमस, ईद हामी एकदमै एउटा के भनौँ त्यसलाई परम्पराको रूपमा होइन, एउटा विधिको रूपमा हामीले एकदमै हल्का फुल्का मनाउन पनि सक्छौँ नि। हामीले हप्ताभरि खाँदै गरेको मिलहरूमा हाम्रो जुन जहाँनिर खर्च ज्यादा लाग्दैछ हामी त्यसमा कटौती गर्न सक्छौँ। त्यसरी पनि हाम्रो आफ्नो पैसा रुपियाँ जति हामीसँग कम्ती छ त्यसलाई हामीले त्यो हाम्रो रिसोर्सेस जति कम्ती छ त्यसलाई पनि हामी ज्यादा रूपमा हामी त्यसलाई काम लगाउन सक्छौँ। तर कोरोना पोजिटिभ भइहाल्यो भने चाहिँ अब अहिले त अब सरकारले पनि अब हिजोदेखि वेस्ट बङ्गाल गभर्मेन्टले पनि भन्दैछ कोरोना पोजिटिभ टेस्टको लागि पनि अब स्वाब टेस्टको लागि 2250को कुराहरू छ। अब पेसेन्टलाई डेली हेरेको, डक्टरले कन्सल्ट गरेको दिनको 1000 रुपियाँ भन्ने कुराहरू अब यस्तो प्रकारको रेटहरू देखा पर्दैछ। र अब जति सक्दो चाहिँ हामी यो कोरोनासँग चाहिँ जोगेर जोगाएको नै राम्रो लाग्छ। अब तपाईँहरूलाई के कसो लाग्छ म जान्दिनँ, तर अब हामी जति सक्दो जोगिन्छौँ, जोगाउँछौँ त्यति नै राम्रो हुन्छ। किनभने आज हरेक गाउँमा सानो होस् चाहे ठुलो समाज होस्, हरेक समाजले आफ्नो समाजभित्र आएको हरेक भाइ बहिनीहरूलाई समाजको आफ्नो व्यवस्था अनुसार उनीहरूलाई राम्रो प्रकारले राखेको छ। कोहीलाई 21 दिन राख्दैछ, 21 दिनदेखि पनि कतिलाई 1 महिनासम्म पनि राख्दैछ समाजहरूले, त्यो उसको र उसको परिवार र समाजको गाउँको सुरक्षाको लागि। अब एउटा जिम्मेवारीमा बसिसकेपछि एउटा जिटिएको पनि जिम्मेवारी हुन्छ। 1 तारिकदेखि जुन निर्णय लिएको छ जिटिएले यो माथि एकपल्ट विशेष सोचिदिएको चाहिँ राम्रो हुन्छ। र मलाई जहाँसम्म लाग्छ जिटिएले स्टेट गभर्मेन्टले जुन लकडाउन गरेको छ, मलाई लाग्छ जिटिए भनेको अब स्टेट गभर्मेन्टले दिएको एउटा व्यवस्था हो र अब जिटिए एरियामा पनि लागु हुन्छ जो स्टेट गभर्मेन्टले 31 तारिकसम्म जुन लकडाउन एक्सटेन्ड गरेको छ त्यसलाई चाहिँ सबैले नै पालन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अनि म जो स्टेट गभर्मेन्टले 31 तारिकसम्म जुन लकडाउन एक्सटेन्ड गर्नुभएको छ त्यसलाई म एकदमै welcome गर्छु र म त्यसलाई सपोर्ट गर्छु। किनभने सेफ्टी, सुरक्षा भन्ने कुरो चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यसैले चाहिँ अब मलाई लाग्छ जिटिएले पनि यो माथि गम्भीर भएर सोच्नुपर्छ। किनभने अब हुनसक्छ अब जिटिएको व्यक्तिहरूको अर्को सोच पनि हुनसक्छ। 2019मा हामीलाई चुनावमा जिताएन, भोटै दिएन, अब जसले हामीलाई भोटै गर्दैन त्यो जनताको हामीले किन के अरे हेरचाह गर्नु भनेर हुनसक्छ। त्यो प्रकारले पनि उनीहरूले एउटा सङ्कीर्ण विचारले पनि बा यो 1 तारिकदेखि खोल्नु चाहेको हो कि। प्रणय साथी सही हो, टुरिस्टलाई चाहिँ अहिले भित्राउनु चाहिँ एकदमै गम्भीर हो, यो एकदमै एकदमै डेन्जरस कुरा हो हाम्रो लागि चाहिँ। अब किनभने हाम्रो मान्छेको एक त इकोनोमिकल कन्डिसन अलिकति ठिक छैन, अर्निङ सोर्स भन्ने ठिक छैन। अहिले अब कमानमा अलिअलि काम खोलिँदैछ, बस्तीमा बेचबिखन अब अलिअलि मात्रै सुरु हुँदैछ। अहिले दुधहरू बिकेको छैन, बस्तीमा पनि धेरै समस्या चाहिँ छ। अब त्यही भएको कारणले गर्दा यो समस्यामाथि जुन आर्थिक बोझमाथि पनि यो बिमारको बोझ पऱ्यो भने चाहिँ अब हाम्रो अब गाउँ बस्ती भन्ने कुरोमा धेरै अब कमान बस्तीतिर यसले असर पर्छ। त्यसैले नै अब हामी सबैले नै यति बेला सोसियल मिडियामा हामी छौँ, सबैजना हामीले हाम्रो हातमा एन्ड्रोइड फोन छ। हामीले एउटा सोसियल मिडिया यस्तो प्लेटफर्म हो जो यो सोसियल मिडिया मार्फत हामीले हाम्रो विरोध जनाउन सक्छौँ, हाम्रो नाराजगी हामी जताउन सक्छौँ। यो सोसियल मिडियाको ठुलो भूमिका रहन्छ यति बेला। र हामी जति पनि सचेत व्यक्ति छौँ, हामीले यो विषयवस्तुमा चाहिँ हामीले हाम्रो विचार विमर्श चाहिँ अरूसँग आदान प्रदान गर्नु चाहिँ एकदमै जरुरी छ। त्यसैले म अपिल गर्छु तपाईँहरूलाई, यो विषयवस्तुलाई लिएर, गम्भीर विषयवस्तु हो यो, यसलाई चर्चा परिचर्चा गर्नुहोस्। तपाईँहरू विरोध जनाउनुहुन्छ भने पनि तपाईँहरूले फेसबुक मार्फत तपाईँहरूले विरोध जनाउन सक्नुहुन्छ। डराउने र धकाउने अब तपाईँ समय छैन, किनभने यो 21st century हो, त्यो पनि 4G को जमाना हो। यति बेला पनि हामी एउटा सचेत व्यक्ति भएर हामी डरायौँ धकायौँ भने चाहिँ धेरै असुविधा हुन जान्छ। अब आज हामीले हेऱ्यौँ भने हामी एउटा ठुलो क्षेत्र बिजनबारी क्षेत्रलाई हेर्छौँ भने बिजनबारी ब्लक सबैभन्दा ठुलो ब्लक हो, जुन ब्लकमा सिरखोला, डाँडागाउँ, रमाम, समामदेन, गोर्खे भन्ने एरियाहरू पर्छ भने कालिम्पोङको तोदे, ताङता यस्तो थुप्रै अभेक अभेक जग्गाहरू पर्छ जहाँनिर अहिलेसम्म राम्रोसँगको रोडको कनेक्टिभिटी पनि पुगेको छैन, जहाँनिर फोनको नेटवर्कको पनि धेरै असुविधाहरू हुन्छ। अब ती जग्गाहरूतिर टुरिस्ट स्पटहरू छ, टुरिज्म सेक्टरहरू त्यहाँ पनि छ, अब होमस्टे छ, रिजोर्टहरू त्यहाँ पनि खोलिएको छ। अब त्यस्तो जग्गाहरूमा चाहिँ यो कोरोना पोजिटिभ व्यक्तिहरू जो टुरिस्टहरू आउनुहुन्छ उहाँहरू पुग्यो भने चाहिँ पहाडलाई सङ्घाल्नु चाहिँ बहुत गाह्रो पर्छ। ठिक छ, टुरिस्टलाई लिएर बजारमा मात्रै सीमित राखिने हो भने त एकदमै त्यो पनि राम्रो हो, कमसेकम बजारदेखि बाहिर फैलिँदैन, कम्युनिटीमा ट्रान्सफर्म हुँदैन। तर म अपिल गर्छु कि यो विषयवस्तु चाहिँ हामी सबैले नै सोच्नुपर्ने हो र यसलाई चिन्तन मनन गरेर सही हो या गलत हो हामीले आफ्नो विरोध या समर्थन चाहिँ हामीले फेसबुक मार्फत जनायौँ भने चाहिँ ती व्यक्तिहरूको समक्ष चाहिँ अब पुग्छ। किनभने अहिले आजकल भनेको सबै लिडर्सहरू चाहिँ फेसबुकमा जोडिएको हुन्छ र यो फेसबुकको धेरै महत्त्व र भ्यालु छ। किनभने युरोपियन कन्ट्रीतिर हेर्छौँ भने त फेसबुकले धेरै ठुल्ठुलो काम गरेको छ। अनि 2019मा पनि दार्जिलिङ पहाडमा यो फेसबुक अनलाइन ले धेरै असर पारेको छ, त्यसले परिवर्तन ल्याएको छ, हामीलाई थाहा छ। र यो विषयवस्तुलाई तपाईँ हामी गम्भीर भएर सोचौँ हो यो, किनभने कोभिड-19 को समयमा हामी सबैजना मिलेर यसलाई एक मुष्ट भएर यसलाई हामी फाइट गर्छौँ भने, यसलाई हामी सेफ्टी मेजर्स अपनाउँछौँ भने चाहिँ निश्चय नै हामी यसबाट ओभरकम गर्न सक्छौँ। र म बिन्ती गर्छु, म आशा गर्छु हामी जतिजना छौँ, अनि म आज पनि तपाईँहरूलाई यही भन्छु, जतिजना हाम्रो भाइ बहिनीहरू बाहिरबाट आएको छ, साथी सङ्गी दाजु दिदीहरू बाहिरबाट आउनुभएको छ, उहाँहरू जो जो क्वारेन्टाइनमा बस्नुभएको छ र उहाँहरूसँग तपाईँहरूले गएर एउटा दूरी 4 फुट 5 फुटको दूरी अपनाएर तपाईँहरू बातचित गरिदिनुहोस्। गाउँको मान्छे पनि गएर 5 फुट 6 फुटको दूरी अपनायो भने, 2 गजको 1 गजको हामीले दूरी अपनायो भने चाहिँ हामीमा कोरोना सर्छ भन्ने केही छैन। उहाँहरूसँग गएर बातचित गरिदिनुहोस्, उहाँहरूको मनोबल बढाइदिनुहोस्, उहाँहरूको सुविधा असुविधा के छ सोधी मात्रै दिनुहोस्, किनभने सोध्नु पनि सबैभन्दा ठुलो कुरा हो। आज भोकाएको मान्छेलाई खाना दिनुभन्दा पनि अघि खायो खाएन सोध्नु उसको लागि ठुलो कुरा हुन्छ र ऊ भोकाएको छ छैन हामी थाहा पाउँछौँ। त्यस्तै प्रकारले हाम्रो जतिजना क्वारेन्टाइनमा बस्दैछ उनीहरूको मनोबल बढाउनु चाहिँ बहुत जरुरी छ। किनभने एकजना व्यक्तिलाई, एउटा सिङ्गल व्यक्तिलाई एउटा घरमा एउटा रुमभित्र 14 दिन 21 दिन बस्नु भन्ने कुरो चाहिँ बहुत कठिनाइको कुरा हो। तरै पनि उहाँहरूले समाजको कुरो, तपाईँ हाम्रो कुरोलाई सुनेर हाम्रो सेफ्टीको लागि, आफ्नो परिवार आफ्नो सेफ्टीको लागि उहाँहरू बसिरहनु भएको छ। उहाँहरूको मनोबल बढाउने जिम्मेवारी चाहिँ तपाईँ हाम्रो र हामी भेटौँ, बात गरौँ उहाँहरूलाई। उहाँहरूलाई के पनि लानु पर्दैन नि, हामी बेसी सक्दैनौँ भने पनि एउटा सेन्टर फ्रुट लगेर गएर उहाँहरूसँग भेट गर्नु पनि बहुत ठुलो हो। बातचित र संवाद भन्ने कुरोमा तागत हुन्छ, मान्छेको बोलीमा तागत हुन्छ, मान्छेको बोलीमा नेगेटिभ पोजिटिभ कुराहरू सबै कुराहरू हुन्छ र हामी उहाँहरूसँग गएर पोजिटिभ कुराहरू हामी सेयर गर्छौँ भने चाहिँ निश्चय उहाँहरूलाई पनि मोरल बुस्टअप हुन्छ। र म अपिल गर्छु, हामी सबै जतिजना हामी सुरक्षित छौँ उनीहरूलाई पनि सुरक्षित राख्ने हामी कोसिस गरौँ र पहाडलाई बचाउने जिम्मेवारी नेताको र नेतृत्व गर्नेको मात्र नभएर तपाईँ हामी सबैको हो जिम्मेवारी, किनभने हाम्रो पहाड हो, तपाईँ हाम्रो पहाड हो, यसलाई हामी बचाउने कोसिस गरौँ। यति भन्दै आउँदो दिनहरूमा कतिवटा विषयवस्तुलाई लिएर फेरि पनि म तपाईँहरू समक्ष जोडिनेछु। तपाईँहरूले जुन एउटा रेस्पोन्स दिनुहुँदैछ अनि म विशेष तपाईँहरूलाई म निवेदन गर्छु, यो भिडियोलाई जतिभन्दा ज्यादाभन्दा ज्यादा सेयर गर्नुहोस् ताकि सबै व्यक्तिहरूको हामी विचार विमर्श बुझ्न सकौँ। Thank you. सबैजना एकदमै सेफ बस्नुहोस्, स्टे सेफ, एकदमै आफ्नो परिवारसँग समय बिताउने मौका पाउनु हुँदैछ, खुसीले समय बिताउनुहोस्। Thank you.